Hi everyone, welcome back to my YouTube channel. It's me Sangita Magar. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु। फेरि पनि आइसकेको छु हजुरहरूमाझ मैले चाहिँ अर्को भिडियो लिएर। आशा छ फेरि पनि यो भिडियोलाई पनि माया गर्नुहुन्छ हजुरहरूले, साथ सपोर्ट गर्नुहुनेछ भन्ने कुरा। अनि हजुरहरूले जति धेरै मलाई माया गर्नुहुन्छ, जति धेरै साथ सपोर्ट गर्नुहुन्छ मेरो भिडियोलाई होइन, मैले उति नै हजुरहरूलाई डिजाइन डिजाइनको ब्यागको ट्युटोरियल लिएर चाहिँ पक्कै पनि आउने नै छु होइन। टाइम जसरी हुन्छ टाइम मिलाएर चाहिँ लिएर आउने नै छु। सो माया पनि गरिदिनु भएको छ, एकदम खुसी पनि लागेको छ। सो आज पनि मैले अलिकति डिफ्रेन्ट खालको ब्याग लिएर चाहिँ आएको छु। हुन त हजुरहरूलाई त्यो डिजाइन त मैले थाहा छ, टिकटक हेर्नु भएको छ भने चाहिँ थाहा छ मेरो ब्यागहरूको मैले चाहिँ भिडियो लिन त सक्दिनँ, किनभने अर्डर पनि छ, मैले चाहिँ ब्यागहरू बेच्ने त गर्छु। अनि त्यस कारणले सबै ब्यागको ट्युटोरियल एकैचोटि या त छिटो छिटो ल्याउन सक्दिनँ, टाइम मिलाएर चाहिँ लिन्छु मैले। हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि आज पनि काम गरिराख्ने क्रममा चाहिँ मलाई फेरि यसो आइडिया आयो, म बनाउँछु, भिडियो पनि बनाउँछु भन्ने जस्तो भयो। अनि त्यसै मैले भिडियो बनाउन लागेको छु। सो हजुरहरूलाई चाहिँ मैले सनफ्लावरको ब्याग हो, सनफ्लावरको ब्यागमा चाहिँ जोइन गर्ने तरिका डिफ्रेन्ट छ, अनि अलिकता चाहिँ बढाएर पनि बनाउनु पर्ने हुन्छ। त्यही भएर मैले सुरुवातदेखि म्याजिक रिङ र सनफ्लावरको बुट्टा चाहिँ हजुरहरूलाई मैले सिकाउँदैन, किनभने यो चाहिँ हजुरहरू अलरेडी जानिसक्नु भएको छ। मेरो ब्ल्याक कलरमा चाहिँ मैले बनाएको छु सनफ्लावरको बुट्टा होइन। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सनफ्लावरको बुट्टा बनाउन मेरो नेक्स्ट भिडियोमा गएर हेरिदिनु होला। अनि त्यसैलाई चाहिँ अलिकता अझै एक राउन्ड थपेर चाहिँ यो चक्काको चाहिँ अलिकता ठुलो राउन्ड चाहिँ बनाउने हो। सो मैले चाहिँ देखाउने छु, त्यही भएर एक राउन्ड थपेको मात्र देखाउने छु। त्योभन्दा अगाडिको सनफ्लावर बनाउने बुट्टा चाहिँ मैले देखाउँदिनँ, किनभने भिडियो एकदमै लामो हुन्छ सुरुवातदेखि देखायो भने, किनभने मैले थाहा छ मलाई हजुरहरूले जानिसक्नु भएको छ मैले सिकाएको सनफ्लावरहरू बनाउनको लागि। र त्यसलाई चाहिँ मैले आज चाहिँ ब्याग जोइन गर्ने तरिका र ब्यागको सेप चाहिँ अलिकति डिफ्रेन्ट भएको छ, त्यस कारणले मैले चाहिँ देखाउन थालेको हो। आशा छ यदि भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै लागौँ है त। मैले सनफ्लावर चाहिँ अलरेडी बनाइसकेको छु, त्यसमा एक स्टेप थप्ने स्टेप देखाउने छु, अनि कतिवटा चक्का चाहिन्छ त्यो भन्ने छु र जोइन गर्ने तरिका देखाउने छु है त। के साथीहरू, हजुरहरूले बुझ्नुभयो होला सो मैले भनेको कुरा, किनभने यो खालको म्याजिक रिङ चाहिँ मैले देखाउँदैन, किनभने मेरो नेक्स्ट भिडियोमा मैले सिकाइसकेको छु हजुरहरूलाई यो कतिवटा बनाउनु पर्छ र यो राउन्ड पनि कतिवटा बनाउनु पर्छ मैले देखाइसकेको छु। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ नेक्स्ट भिडियोमा गएर सिकिदिनु होला, हेरिदिनु होला होइन। अनि यो बुट्टा गराउन पनि मैले सिकाइराखेको छु र राउन्ड लयो यसमा, र यतिसम्म चाहिँ मैले हजुरहरूलाई सिकाइसकेको छु। र मैले यतिसम्म गराएर चाहिँ हजुरहरूलाई पहिला मैले यसमा काट गर्नु पठाउँथेँ भने आज चाहिँ यसमा कट गर्नु हुँदैन, यसमा अझै पनि थप्नुपर्ने हुन्छ यो ब्यागको लागि चाहिँ। त्यही भएर फेरि यसलाई यसरी चाहिँ थप्नुपर्ने हुन्छ। थप्दाखेरि यहीँदेखि जहाँदेखि एन्ड भएको छ त्यहाँदेखि नै थप्नुपर्ने हुन्छ। सो अब यो कतिवटा बुन्छौँ त हजुरहरूलाई थाहा छ, यहाँ 3वटा बुन्छौँ, यहाँ 6वटा बुन्छौँ, अनि त्यो 3वटा बुन्छौँ नि त हामीले। मलाई चाहिँ एउटै खालको ब्यागहरू चाहिँ रिपिट रिपिट गरेर चाहिँ देखाउन मन लागेन, त्यही भएर हो। र सनफ्लावर बनाउन मैले हजुरहरूलाई कम्तीमा पनि दुईचोटि त मैले भिडियो राखेको छु, त्यस कारणले मेरो अर्को भिडियोमा गएर हेरिदिनु होला। र आजको ब्याग पनि डिफ्रेन्ट भएको छ, ब्यागको सेप चाहिँ डिफ्रेन्ट छ, त्यस कारणले मलाई चाहिँ हजुरहरूमाझ पनि सेयर गर्न मन लाग्यो। अनि धेरैजनाले भन्नुभएको छ कभर हाल्न सिकाऊ, अब हामीलाई अर्को बुट्टा पनि सिकाऊ भन्नुभएको छ। मैले सबैजनाको कमेन्ट हेरिरहेको छु, मैले अवश्य पनि सिकाउने छु, वेट गरिदिनु होला।
यसरी चाहिँ हामी फेरि थपिरह। हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला। यो हाम्रो यो सेपसम्म मैले हजुरहरूलाई पहिले भिडियोमा गराइसकेको छु। अब चाहिँ हामीले यहाँदेखि थपेर चाहिँ लिनुपर्ने हुन्छ र थप्ने तरिका सेम त्यही हो। सुरुमा हामीले ती तिनवटा बुन्छौँ, अनि त्यसपछि छवटा, अनि तिनवटा फेरि, अनि फेरि छवटा बनाइराखेको हुन्छौँ। सेम त्यही तरिकाले नै थपेर अलिकता चक्कालाई अलिकता ठुलो चाहिँ बनाउने हो। त्यस कारणले चाहिँ यस्तो गरेर हजुरहरूले थप्न सक्नुहुन्छ। यसरी सर्र यहाँ बुन्नु होला, अनि यसो सर्र बुन्नुभयो भने यो हाम्रो चक्का चाहिँ अलिकता ठुलो हुन्छ नि त। यो चक्का चाहिँ अलिकता ठुलो हुन्छ, त्यस कारणले चाहिँ यसलाई अलिकता ठुलो चक्का चाहिन्छ। र आज मैले चाहिँ कस्तो खालको ब्याग गराउन लागिरहेको छु भने यसको लागि चाहिँ हामीलाई दसवटा चक्का चाहिन्छ। दसवटा चक्का चाहिन्छ यो ब्याग बनाउनको लागि चाहिँ। यस्तै गरेर चाहिँ हजुरहरूले दसवटा चक्का बनाउनु होला। र जोइन गर्ने तरिका चाहिँ यस्तो हुनेछ। दसवटा चक्कामा हजुरहरूले सुरुमा दुईवटा जोड्नुहोला र यो जोइन गर्ने तरिका पनि मैले हजुरहरूलाई देखाइसकेको छु। सो आउँदैन भने मैले आज पनि थोरै देखाउने छु। यो दुईवटा जोइन गर्नुहोला, अनि त्यसपछि तिनवटा गर्नुहोला, अनि त्यसपछि यो दुईवटा गर्नुहोला है। यो दुईवटा गर्नुहोला, अनि यो दुईवटा गरिसकेपछि हजुरहरूले यसलाई यसरी फर्काउनु पर्ने हुन्छ कि यसरी उल्टो साइडतिर यसरी फर्काउनु पर्ने हुन्छ। अब म देखाउँछु हजुरहरूलाई। यो मेरो दुईवटा भइसकेको छ, बाँकी फेरि छुट्टै फेरि दुईवटा गराउनु पर्ने हुन्छ। म हजुरहरूलाई यो चक्का बनाइसकेपछि भेट्नेछु है त। सो साथीहरू, बुझ्नुभयो नि है, यो चाहिँ यसरी उल्टो बनाउनु पर्छ, अनि त्यसपछि फेरि दुईवटा चाहिँ यसरी जोड्नु। अनि मैले चाहिँ भर्खर बनाएको चाहिँ यो हो, अनि यो चाहिँ बनाएँ मैले। अनि यसलाई चाहिँ एउटालाई चाहिँ ठ्याक्कै यहाँ माथिबाट यसरी जोइन गर्नुपर्छ कि यहाँबाट यसरी जोइन गरिदिनु होला। सो यो चाहिँ अलि डिफ्रेन्ट छ जोइन गर्ने तरिका। यो त जोइन गर्ने त सेम हो, तर यहाँ चक्का चाहिँ बनाउने चाहिँ डिफ्रेन्ट हो। सो यसरी जोइन गर्न चाहिँ मैले अस्तिको ब्यागमा पनि सिकाइराखेको छु, जुन पिङ्क कलरको ब्यागमा थियो, सेम त्यही तरिकाले नै हो। यसरी चाहिँ सर यो बिटबिटको चुल्ठी चाहिँ नछुटाएर, जति पनि यो चुल्ठी भागहरू छ नि त्यसलाई चाहिँ नछुटाएर टिप्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ यो खालको ब्यागमा चाहिँ नि धेरैजनाले कतिवटा चक्की चाहिन्छ भनिदिनुहोस् न प्लिज साथीहरू। यदि हजुरहरूलाई बुझ्न मन छ भने मेरो युट्युब च्यानल छ, त्यसमा आइदिनु होला। र मलाई चाहिँ पर्सनल्ली म्यासेज गरेर धेरैजनाले चाहिँ धेरै नै म्यासेज गर्नुहुन्छ। मैले चाहिँ टोटल्ली सबैको म्यासेजको रिप्लाई दिन चाहिँ सक्दिनँ, किनभने एक त म हजुरहरूलाई यो ब्यागको मात्रै भिडियो बनाएर राख्ने भएको भए त सायद दिन्थेँ पनि होला, त्यसरी टाइम पनि हुन्थ्यो होला। मैले चाहिँ आफैले नै ब्याग बनाउनु पर्ने हुन्छ। सो म्यासेजको रिप्लाई पनि हेर्नुपर्ने हुन्छ, मेरो आफ्नो बिजनेस पनि त छ नि त, अब थोरै भए पनि आफ्नो बिजनेसलाई पनि हेर्नुपर्ने हुन्छ, त्यस कारणले। सो मैले यहाँ चाहिँ यसरी जोइन गरेँ। अब यसलाई जोइन गरिसकेपछि यो यसरी जोइन गरे हो नि त घन त हजुरलाई सजिलो तरिका सिकाइदिएको मैले। सुरुमा एउटा गरेपछि यो दुईवटा बनिसकेपछि दुईवटाको यो माथिपट्टिबाट योसँग बराबर गरेँ, तर यसलाई अब जोइन गर्नु पर्नेमा यसरी गर्नुपर्छ कि यसरी, अनि यो यसरी हुन्छ, अनि यो यस्तो हुन्छ। लगभग लगभग हजुरले ब्यागको सेप देखेर पनि बुझ्नुभयो होला होइन, कसरी जोइन गर्ने भन्ने कुरा। यसरी हाम्रो ब्याग बन्छ, यस्तो चेप्टो खालको ब्याग, यो खालको सेपको ब्याग चाहिँ बन्छ। ल अब म के गर्छु त भन्दा जोइन गर्छु।
केलाई भन्दा ब्याकलाई कहाँदेखि स्टार्ट गर्छु भन्दा अब यस्तो गर्छु अनि यसलाई यहाँ राख्छु होइन, यहाँ राख्छु अनि यसलाई यहाँ जान्छु, यहाँ जान्छु। यहाँदेखि गर्नुपर्ने भयो, सबैभन्दा पहिला यहाँदेखि नै गर्नुपर्ने भयो। बुझ्नुभयो कि नै? हेर्नु है, यस्तो गरेँ। यस्तो गर्नलाई यसलाई यस्तो हुनुपर्छ क्या, यो र यो सेम यही ठाउँमा नै आउनुपर्ने हुन्छ क्या, फेरि यो दुईटा, यो दुईटा, अनि त्यस कारणले यसलाई जोइन गर्नु पर्यो पहिला। हजुरलाई अलिक इजी लाग्छ कि जस्तो लाग्यो मलाई। यहाँदेखि जोइन गर्छु। मलाई यो क्यामेरा अगाडि जोड्न फेरि कम्ता गाह्रो हुन्छ र भनेको। यहाँ छवटा लिएको थियो नि त है, ठ्याक्कै यो बिचबाट, अनि यो अघि छवटा लिएको भए त ठ्याक्कै यो बिचबाट यस्तो भन्यो भने बराबर हुन्छ, यस्तो हुन्छ। अब यसलाई मैले यो खालको सेप हुन थाल्यो। अब यसलाई बिचमा यो पनि त एड गर्नु पऱ्यो नि त मैले, अनि यो पनि बराबर हुनु पऱ्यो, फेरि यो सिलाएको पनि त बराबर हुनुपर्छ है, फेरि न त भए सेप राम्रो देख्दैन, गाह्रो छ। यसरी चाहिँ बराबर हुनु पऱ्यो। यसमा नै होल्ड गरेर राखिदिन्छु। अब मैले त्यहाँदेखि तान्छु है त। अब बनाउँछु मैले यहाँदेखि यो यहाँसम्म अनि यो यहाँसम्म है। अब यसको यो बराबर हुने भइसकेपछि यो हामीलाई किन चाहियो र होइन न, अनि यसको चाहिँ यहाँ बराबर हुने भइसकेपछि यसलाई चाहिँ यसो गरेर यहाँ कसिदिनु अनि यसलाई भित्र पारिदिनु क्या, यहाँभित्र। भयो नि, मैले कसरी बनाएँ भन्दा यहाँदेखि जोडेर यहाँ राखेँ हैन, यसलाई एन्ड गरेँ अनि मैले यहाँदेखि लिएर फेरि यो सर बुनेर यहाँ पुगेँ हैन। सो हजुरहरूले त्यस्तो गर्नुभयो भने चाहिँ अलिक बुझ्नुहुन्छ जस्तो लाग्यो मैले, त्यस कारणले। अब यसलाई त अब काटेर नै यसरी भित्र राखिदिँदा हुन्छ, किनभने हामीले यो अहिले तना बुन्ने बेलामा यो जुन रहेको भाग छ यसलाई चाहिँ यसरी चाहिँ गर्नुपर्ने हुन्छ। आज चाहिँ मैले यो खालको ब्याग चाहिँ बनाउन थालेको। यो खालको ब्याग पनि धेरैजनाले मेरो टिकटकमा देखिसक्नु भएको छ। अब मैले यता साइडको ब्यागलाई चाहिँ कसरी जोइन गर्छु त नि, अब यसलाई पनि मैले यहाँदेखि जोइन गरेर यहाँ पुग्छु हैन, यो धागो छ यसलाई चाहिँ जोइन गरेर यहाँ पुग्छु। अनि फेरि यस्तो हुनुपर्छ, यो साइडबाट यहाँ लिन्छु, फेरि यो साइडबाट पनि यहीँ लिन्छु, यो साइडबाट पनि म यहीँ जान्छु। सो यहाँ चाहिँ त्रिकोण हो कि के भन्छ यो, त्यो बन्छ, बनाउनु पर्ने हुन्छ। यसको टुप्पा पनि यहीँ, यसको टुप्पा यहीँ, यसको टुप्पा यहीँ गरेर यस्तो गर्नुपर्छ। सो यस्तो गरिसकेपछि मेरो ब्याग हुन्छ यस्तो। ल फेरि फाइनल पछि देखाउँछु है त। सबभन्दा पहिला यो दुईटालाई जोइन गर्नु।
ठ्याक्क जहाँदेखि जोइन गर्दा पनि हामीले ठ्याक्क यो तिन तिनवटा छ नि त, यो तिनवटा यता तिनवटा यता छ नि, यो तिनवटाको यता यो चाहिँ बिच हुन्छ जुन हामी घर बढाउँछौँ त्यो भाग, अनि यताको पनि त्यो भाग, अनि त्यो भागलाई बराबर लिएर यसरी चाहिँ इन गरिदियो भने चाहिँ हाम्रो यो सिलाइ चाहिँ बराबर देखिन्छ क्या। त्यस कारणले चाहिँ हजुरहरूले त्यस्तो गर्नुपर्ने हुन्छ है। सिलाउँदा पनि अलिकता ध्यान दिएर गरिदिनु होला। अनि यो भाग यता चेप्टो रहन्छ। अनि अब हामीलाई अब डाइरेक्ट यो यस्तो सिलाउन सजिलो भयो नि त, त्यस कारणले यो हामीले अघि गाँठा पारेको धागोलाई चाहिँ यस्तो तलको तानेर चाहिँ भित्र राख्नुपर्ने हुन्छ, नत्र भयो। यसरी। यहाँदेखि यस्तरी लगाउँदा यहाँ जुन कि यहाँ पुगिसकेँ। अब यहाँ छवटा छ नि त, यो छवटा लिएकोबाट फेरि यो छवटामा यस्तो गरिदिन्छु, तान्छु। अनि एउटाको छवटा छ नि त, यही छवटाबाट यो छवटाबाट फेरि यही छवटामा नै तानिदिन्छु क्या। अनि यसलाई तानिदिएर यस्तो गरेर यसलाई यस्तो गऱ्यो भने यहाँ चाहिँ उस हुन्छ, सिद्धिन्छ। तर बट मैले यसलाई चाहिँ यता साइडकोलाई चाहिँ काटिदिने, किनभने यहाँदेखि तना बुन्नु छ नि त मलाई, त्यस कारणले धागो कट नगरेर पनि हामीले यहाँदेखि बनाउन सकिन्छ। सो ब्यागको सेप चाहिँ यस्तो रहन्छ, यो खालको ब्याग चाहिँ हुन्छ हामीसँग। मलाई पनि एकदमै मन परेको थियो यो खालको ब्यागको सेप चाहिँ। यदि हजुरहरूलाई मन पऱ्यो भने नि मलाई डिएम गर्न सक्नुहुन्छ। सो हामी चाहिँ लागौँ अब तनाव बनाउनतर्फ। यहाँदेखि जोइन गरेर म यहाँ पुगेँ, अनि यहाँदेखि जोइन गरेर यहाँ आएको थिएँ। अब चाहिँ जस्तै कि अब यहाँदेखि जोइन गरेर म यहाँ आएँ, यहाँ आएँ होइन, यहाँ आएँ। अब म यसलाई चाहिँ सर यो राउन्ड बुनेर यहाँ जुन छवटा छ त्यहाँको बिचबाट तना गराउँछु। साथीहरू, मैले चाहिँ तना बनाउँदा चाहिँ किन 45 चेन चाहिँ गराउँछु। सो हजुरहरूलाई चाहिँ मैले 45 चेन त भनिराखेको छु, हजुरहरू चाहिँ कन्फ्युज हुनुहुन्छ होला होइन। मैले चाहिँ डबल चेन्ज गरेर चाहिँ डबल गनिरहेको काउन्ट गरिरहेको हुन्छु क्या। डबल चाहिँ 45 हो है यो चाहिँ। फेरि हजुरले सिङ्गल गराउनु होला र सानो होला फेरि। मैले चाहिँ डबल 45 गराउँछु। मैले सो पहिलाको भिडियोमा पनि त्यही नै भनिराखेको रहेछु। अनि म कस्तो भुलेछु कि अनि ए साँच्चीकै 45 सिङ्गल गर्नुभयो भने त तपाईँले त फेरि तपाईँको त सानो हुन्छ चेन, त्यस कारणले चाहिँ डबल 45 गराउनु होला है।
डबल 45 गरायो भने चाहिँ यत्तिको हुन्छ। अनि मलाई चाहिँ यत्तिकै नै मनपर्छ, अनि मैले यत्तिकै गराइरहेको हुन्छु। सो अब चाहिँ यो राउन्ड यत्तिकै बुन्ने हो। अनि चेन बनाउने तरिका त त्यही नै हो, त्यही अगाडिबाट दुईचोटि, साइडबाट तिनचोटि राउन्ड हान्छु मैले। सो मैले यता पनि 45 चेन गराउँछु, अनि त्यसपछि म हजुरहरूलाई फेरि भेट्नेछु है त। ओके साथीहरू, अब चाहिँ मैले 45 45 चेन राखेर चाहिँ यत्रो बनाएँ। सो 45 45 चेन राखेर चाहिँ यत्रो बनाएँ। अब यही चेनलाई चाहिँ मैले फेरि सरर बुनेर चाहिँ 3 राउन्ड गर्छु। अनि 3 राउन्ड गरिसकेपछि म हजुरहरूलाई फेरि भेट्नेछु है त। 3 राउन्डमा मेरो कतिको हुनेछ, यहीँदेखि फेरि बुन्दै बुन्दै जाने हो। अनि यो चेनलाई एउटा घर नछोडेर टिप्ने, अनि फेरि यहाँ आउने, यहाँबाट नि फेरि यसलाई पनि टिप्ने, अनि यसरी टिपेर चाहिँ कति राउन्ड गर्नुपर्छ त, 3 राउन्ड गर्नुपर्ने हुन्छ है त। सो साथीहरू, हाम्रो चाहिँ यतिको भयो। मैले चाहिँ यहाँदेखि यो चाहिँ 3 राउन्ड गर्दा चाहिँ यत्रो भयो। 3 राउन्डलाई 3 राउन्ड लगाएर यत्रो बनाएँ। सो हाम्रो बाहिरको भाग चाहिँ यो सर र 3 राउन्ड लिएँ र मैले चाहिँ अगाडिबाट यो फेरि 2 राउन्ड लिएर चाहिँ हाम्रो फिता चाहिँ यत्रो भयो, ब्याकको फिता। अब चाहिँ म यता साइडबाट पनि फेरि यहाँबाट चाहिँ कसरी लिने भनेर चाहिँ सिकाउँछु। सो हुन त मेरो नेक्स्ट भिडियो हेर्नुभएको छ भने हजुरहरूले पक्कै पनि जानिसक्नु भएको छ यो फिता बनाउने तरिका, र पनि मैले फेरि यहाँदेखि पनि हजुरहरूलाई सिकाउँछु। सो साथीहरू, हजुरहरूले चाहिँ फिता बुन्ने तरिका अलरेडी जानिसक्नु भएको छ भनेर चाहिँ मैले यो भिडियोमा धेरै चाहिँ राखेन। यदि हजुर नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ फिता बुन्ने तरिका पनि हजुरले अर्को नेक्स्ट भिडियोमा गएर चाहिँ सक्नुहुन्छ हेर्नलाई। यो पालि चाहिँ मैले खासै धेरै फिता जोइन गरेको पनि मैले राखेन, किनभने हजुरहरूलाई धेरैचोटि नै सिकाइसकेको छु। त्यस कारणले यसलाई चाहिँ अलिकता ब्याक जोड्ने तरिका डिफ्रेन्ट भएकोले जोड्नेलाई फोकस दिएँ। र अब चाहिँ म फेरि तर्नाको फिताको त्यो साइडबाट पनि डिजाइन छ नि त, त्यसलाई चाहिँ देखाउँछु भनेर भिडियो एकदमै लामो हुने भएकोले मैले चाहिँ खासै धेरै भिडियो चाहिँ देखाइनँ है त फिता बनाएको। सो मैले चाहिँ एक राउन्ड गरिसकेँ। अब चाहिँ दोस्रो राउन्डमा हो। दोस्रो राउन्ड पनि फेरि रिपिट गऱ्यो भने चाहिँ हाम्रो फिता चाहिँ पुरा हुन्छ। सो मैले चाहिँ त्यति धेरै मोटो पनि गराउँदैन अनि त्यति धेरै सानो पनि गराउँदैन। मलाई चाहिँ यतिको बनायो भने चाहिँ ठिकै जस्तो लाग्छ। त्यस कारणले मैले चाहिँ भिडियो फास्ट गरेर चाहिँ भोइस कभर गरेँ।
मैले चाहिँ यसरी बनाएँ फिता, यसरी पनि बोक्न मिल्छ हाम्रो ब्यागलाई। तर मैले चाहिँ यहाँ बाहिरबाट पनि थोरै फुल पनि कलर मिक्स गरेको छु क्या, यो कलर मिक्स गरेको छु। अब त्यो पनि हजुरहरूलाई त अब सिकाउनै पर्यो होइन, त्यसकारण म कसरी गराउँछु। यता भित्रको गराउँदा फेरि यहाँदेखि गराउनु होला, यहाँदेखि अब यहीँ पुरै गराउँदा पनि हुन्छ हजुरको इच्छा, तर मैले चाहिँ यहाँदेखि ठ्याक्कै यहाँसम्म मात्र गराउँछु यो चाहिँ। तर अहिले चाहिँ म बाहिरदेखि गराउँछु है त। त्यस कारणले सबैभन्दा पहिला हामी अघि जहाँदेखि इन्ड गरेको थियौँ त्यहाँदेखि नै स्टार्ट गर्नुपर्छ। ठ्याक्क यहाँदेखि स्टार्ट गर्छौँ। अनि यसरी चाहिँ यहाँ चेप्नै पर्यो होइन, दुई गऱ्यो होइन, अनि यसलाई चाहिँ छोड्नुपर्छ अनि यसमा लिनुपर्छ क्या यसो, अनि यसरी इजी छ यो पनि। अनि फेरि चेन एक दुई चेन लिनुहोस्, यो एउटा यो घर छोड्नुहोस् अनि अगाडि लिनुहोस् फेरि कस्तो यसरी लिनुहोस्। फेरि एक चेन दुई चेन, यो यहाँको तलको एक चेन छोड्नुहोस् अनि अगाडिको फेरि यसरी लिनुहोस् होइन त, यस्तो बुट्टा चाहिँ रहन्छ। अनि एक दुई, अनि एक चेन छोड्नुहोस्, फेरि यहाँदेखि एक चेन लिनुहोस्, एक दुई। भिडियो बनाएको बेला खै कम्ता त अरविन्द किन खै। हाम्रो चाहिँ यस्तो हुन्छ बुट्टा, सरर यो बिटबिट गरेर यसको सरर बिटबिट लिनु।
सो साथीहरू, मेरो चाहिँ यो बाहिरको चाहिँ राउन्ड पुरा भयो, हजुरहरूले बुझ्नुभयो होला होइन। मैले चाहिँ सुरुमा स्टार्ट गर्दा यहाँदेखि स्टार्ट गरेँ अनि सरर यसैको राउन्डमा बनाउँदै फेरि उताको राउन्डमा पनि बनाएर आएँ। सो मैले चाहिँ यो थोरै भाग मात्रै देखाएँ हजुरहरूलाई, किनभने अब लङ भाग बनाउन अलिकति भिडियो लङ हुन्छ कि जस्तो लाग्यो। अब चाहिँ मैले फेरि यहाँभित्रदेखि यति मात्रै गराउँछु है मैले यसलाई चाहिँ। अनि हजुरले यहाँबाट पुरै गराएर फेरि भित्र बाहिर यही येल्लो यस्तो बुट्टा राख्नु पनि सक्नुहुन्छ, हुन त डिजाइन हो यो, तर मलाई चाहिँ योदेखि यता माथि चाहिँ राख्दिनँ मैले, किनभने यतिसम्म मात्र राख्छु। मलाई चाहिँ अर्डरको ब्याग हो यो, अनि उहाँले भन्नुभएको छ मेरो पहिला पनि यस्तै पठाएको थियो क्या, अनि यस्तै बनाइदिनु भनेर भन्नुभएको छ। त्यस कारणले म हजुरहरूलाई ओभर एक्स्ट्रा चाहिँ सिकाउन चाहन्न, अनि त्यही भएर मैले यति मात्रै बनाउँछु। Let's see लागौँ है त। यस्तो भएको छ मेरो ब्याग।
हामी चाहिँ यो भित्रको भागमा पनि सेम बाहिरको तरिकाले नै हामीले चाहिँ बुट्टा राख्न सकिन्छ। सो मेरो चाहिँ भिडियो अलिक क्लियर आएन, त्यस कारणले मैले चाहिँ धेरै भिडियो चाहिँ राखेन है, त्यसको लागि सो सरी।
सो फाइनल्ली मेरो ब्याग चाहिँ यस्तो भयो, जान्नुभयो होला हजुरहरूले पक्कै पनि। यहाँदेखि चाहिँ मैले यतिसम्म मात्र लिएँ र बाहिरको चाहिँ यो बाहिर बाहिर यो छेउछेउ भागमा चाहिँ मैले यसरी चाहिँ बुट्टा भरेँ। अनि मेरो ब्याग चाहिँ यस्तो खालको चाहिँ भयो। सो हजुरहरूलाई पनि यस्तै खालको ब्यागहरू बनाउनु मन छ भने मेरो फुल भिडियो वाच गरिदिनु होला। अनि हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनु भयो भने पक्कै पनि मैले नेक्स्ट टाइम यो कभर कसरी गर्छु यो पनि मैले हजुरहरूलाई सेयर गर्नेछु अवश्य पनि। मेरो चाहिँ यस्तो खालको चाहिँ भयो ब्याग। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेट्ने बाचाको सहित, भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। र कस्तो लाग्यो ब्याग, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि छोड्न नबिर्सिनु होला भन्न चाहन्छु।